होइन बसिरहेको नि, जुका आउँछस् क्या हो? मुर्दार जुका। आमा हो, आमा जाऊँ छिटो। ए बाबु, आमा नजाउन, आउन। आमा जाऊँ न छिटो भएर। ए बाबु, बुढी अर्को ल्याउन पाती। आमा छिटो ल्याउन। आइसक्यो, ल्याउन आमा अर्को नि।
हामीलाई त राखेन नि त।
आमा ल्याउनु न, अर्को नि आइसक्यो।
मलाई आएको छैन।
आमा पाती ल्याउनु न। एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18, 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका। र हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है। ल, हाम्रो आमा बुढीले चाहिँ दाउरा तलाउँदैछ नि। हामी चाहिँ कहाँ हो कहाँ, यो वनमा मार्या दाउरा किन्न भनेर आएको। वनमा चाहिँ देखिहाल्नु भएको छ, यस्तो बाटो छ। 1 घन्टा पैसा कति दिने होला गाइस? सासु बुढीले तलाउँदैछन्। लाने पक्का पक्की हो आमा? पक्का पक्की लाने हो? कति भारी जति छ?
कति छ?
15-20 भारी। 15-20 भारी? उ त्यता नि हेर्नु न, त्यता नि छ होला। 20। आमा बोक्न चाहिँ टाढा रहेछ। ल, आज हाम्रो सासु बुढीले दाउरा स्याहार्दैछन्, लान सक्ने छ कि छैन। दाउरा चाहिँ यति छ है वनमा। जुवा लाग्यो कि भनेका छन्। ए, रातो मकै जुवा त यहाँ नि आउँदो रहेछ जस्तै। हेर्नु न, मलाई यहाँ जुवाले छुन मात्रै खोजिया छस्, छोइचेन होला है। मैले फेरि अहिले बतबात हुन्छ। मलाई जुवादेखि साह्रै डर लाग्छ। खुट्टा चाहिँ म अब पाती लाएर, हेर्नुहोस् मेरो खुट्टा नि सुन्ने। अब म यो पाती लाएर नि दाउरा चाहिँ बोक्न पर्यो। अरू दुःख पा सुख पाएर सहर जान्छन्, म चाहिँ सहरबाट गाउँमा आएको। के गर्ने, यस्तै छ जिन्दगी। भाग्य हुनु पर्यो गतिलो। त्यही भएर अब पाती दलेर आउँदैन अरे। मलाई त लास्टै डर लाग्छ नि त फेरि जुकादेखि त। ल गाइस, हेर्नु म खुट्टामा पाती दलेर। आमा, आमा, हेर्नुहोस् त। ए मामा, कति डर लाग्यो। बुढी, बुढी अर्को ल्याउन पाती। आमा छिटो ल्याउन। आइसक्यो, ल्याउन आमा अर्को नि।
हामीलाई त राखेन नि त।
आमा ल्याउनु न, अर्को नि आइसक्यो।
मलाई आएको छैन।
आमा पाती ल्याउनु न। खै खुट्टा कामेको कस्तो रे।
नुन लिएर आउन
आमा हो, यस्तो क्या हो? यो मारेको जुगा के अरे दाउरा।
ओ, हेर जुगा।
नपाइँदैन यता त।
म त मार्दिनँ।
आमा, त जुगा त। म चाहिँ दाउरा बोक्न सक्दिनँ आमा, मलाई चाहिँ रोटा ल्याइदियो भने म जति नि बोक्छु। अब म यहाँ बोक्न आउन सक्दिनँ। ल, अब कहाँ जाने? यस्तो जुवा गारी रहेछ, यो दाउरा लाग्यो ल त हामी। यस्तो चिल। ल, दाउरा देखेर मन चुन्डे, जुवा देखेर म त आउन सक्दिनँ। के गर्ने हो ल? लाउनु पाती त नि। ए बाबु, ए बाबु, आमा हो, आमा जाऊँ न छिटो। ए बाबु, आमा नजाउन, आउन। आमा जाऊँ न छिटो भएर। ए बाबु, कत्रो कत्रो जुका हो। छैन। आमा, म त आउँदिनँ, जाऊँ बुढी। म त अलि उता जान्छु यार। चप्पल भोलिबाट आयो क्या, कस्तो कस्तो। ए आमा हो, म त आउँदिनँ है आमा। ए बाबु, यत्रो छ। हेत्तेरी, अलिक तल जानु पर्यो। ल, दाउरा हेर्न आएको रे यो बुढी लोभीले गर्दा, लोभिनी बुढी। यत्रो त, ए बाबु, आउन न, सुमन, आऊ, आमा हो। कस्तो ठुलो जुका आएर चिराउन। ए बाबु, हेर्नु त। आमा हो, हेर्नु त। कत्रो जुका हेर्नु, त्यो पाता लैसक्यो। ए, पाता गइसक्यो। कस्तो आइरहेको त मलाई मात्रै फेरि।
पातमा आइसक्यो, गयो छोडिदिनु।
यहाँ रहेछ।
यामा मारिदिनु।
मार्दिनु है ल।
गैरी
हो त, कस्तो कस्तो हामीलाई नै मात्रै लगाइरह त फेरि। यो बुढीलाई चाहिँ लाग्दैन क्या होला है?
ल हाल छाना पाला।
यामा हो, यस्तो चिल्ली र बिल्ली गरेर के आउने?
दाउरा त राम्रै छ।
दाउरा चाहिँ म चाहिँ आउँदिनँ है आमा, अहिले भन्दैछु म यो दाउरा लिन म आउँदिनँ। उहो बुढीले स्याहारे स्याहारे गरे, दाउरा चाहिँ रहेछ आमा, यो म चाहिँ आउँदिनँ, जुगा यस्तो गाह्री रहेछ।
जाम हिँड्नु।
ल तिमीहरू दाउरा सुका, म त दाउरा भन् छुँदै छुँदिनँ। होइन बसिरहेको नि जुगा आउँछस् क्या हो मुर्दार जुगा।
अनि आएर फेरि
आमा हो, मारिरहेको ठाउँमा दाउरा किन्ने भनेर आएको, यहाँ रुवाबासी। आमा हो, बुढीले अलिकति र थान्छ जान्छ भन्छन्, जुगा त स्याउ स्याउती आउँदो रहेछ। आमा हो, आमा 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 आमा, दाउरा चाहिँ असाध्यै राम्रो छ गाई। अब जुगो अन्त आउँदो झऱ्यो होइन, मासालाई पनि खान नपाएर बसेको थिइस् क्या, हामीलाई देखेर मात्रै आएको मासालाई। मैले झन् जुगालाई आउँछ भनेर पाती दलेको त झन् मैलाई धेरै मन पराएर आउँछ त।
मन पऱ्यो होला नि त।
खै मासालाई जुगा,
मिडियाबाट खिच्न मलाई देखाउँछ भनेर हजुर।
हे त्यो सातो पुत्लो उड्यो। मलाई फेरि चिल्ली चिल्ली हुन्छ, कस्तो भित्रैबाट सुलुलुलुलु हुन्छ मन त। ए बुढी नगरौँ जाम भयो, देखिहाल्यो दाउरा देखिहाल्यो। अब म चाहिँ आउनु सक्दिनँ आमा, घाम लाग्दिनँ लाग्दैन कि आमा जुगा। यहाँ त छैन, यहाँ त भिरो हो,
भिर होइन, त्यहाँ भित्र
छैन होला यहाँ धेरै। ल म चाहिँ सातो पुत्लो उड्यो, दाउरा देखेरै चिल्ली सबैले जुगा देखेरै। आमा यो जुगा नलाउने समयमा बोक्न मिल्दैन यो दाउरा।
रातमा बसिरहेको भएर आयो।
अनि म भाठा त मात्रै आउँछ बुढी।
मलाई
तपाईँले चिनिरह भएर नला होला नि त। यो दुइटालाई चाहिँ जुगा नलाने, मलाई मात्रै लाग्ने। हेर्नु न, म यहाँ तल बस्ने लाखा, उनीहरू दाउरा उहाँहरूलाई चाहिँ लाखेन रे जुगाई। लाउनु त लाखा, उहाँलाई टोकेर गयो नि के मतलब नभए नि, किन नलाने, जुगाले नि मान्छे हेर्छ र। जुगा लाएर चिल्ली र बिल्ली भाइ। यता चाहिँ आमाहरूले, कता हो आमा बुढी? ए भगवान् जुगा, ओइ जुगा, ओइ जुगा, जुगा, ए जुगा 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 हेरेर आउनु है जुगा जुगा। आमा यो रोट हो, रोटै छ भनेर दाउरा लिन आएको हेर्न, दाउरा सुहाटिरहन् बुढीले, गाडी आउँदैन, यो दाउरा कसले बोक्ने होला है त। ल दाउरा बोकिदिने सहयोगी हुनुहुन्छ नि, आउनु होला यहाँ।
आउँदैन अब, आएको मान्छे उहाँ तलतिर बस्यो होइन।
सक्दैन।
आएको मान्छे तलतिर बस्ने उहाँ को आउने र उहाँहरूलाई के थाहा।
म किन बोलौँ भनेर नबोल्यो,
म बोलिहाल्छु।
किन मुख दुखाउँछ र?
जुवा जति पनि कसले समातेर लगाइदियो भने त, जुवा जति ठुल्ठुलो जुवा जति सबै म भाततिर आउँछ। जाम न आमा, जुगा लगाइसक्यो, फेरि आइसक्न लाग्यो। आमा हो, सबैजनाले गाउँमा चाहिँ कोही नआए, यो जुगै जुगा घारी छ। त्यसै मान्छेले सहर बजार गाह्रो हेर्न के यो दाउरा बोक्न गाह्राले, जुगा लाग्नेको डरले गाउँमा नबसे नै मान्छे सब सहर बजार जाने होइन त। यहाँ थाक्रा साक्रा कति धेरै छ, एउटा थाक्रा चाहिँ बोकेर जान्छु मैले, जे पर्ला पर्ला घर घिसारेर।
एकैछिन कहाँडे आउँछ त जुगो नि, मान्छे बाँच्नुले आउने होला क्या होला। हेमा डरले चिल्ली र बिल्ली गरेको अघि
कहिले काट्यो
मिलाउने त यस्तो हो नि त। फागुनतिर माघ फागुन कहिले वैशाख ज्येष्ठमा
कुलुलुलुलु गर्छ आइहाल्छ, कुलुलुलुलु गर्छ अनि आइहाल्छ। यी हेर्नु, यी सानो त म डराउँदिनँ, कुलुलु गरे पनि ठुलोदेखि चाहिँ म डर लाग्छ। टोकिसके चाहिँ कुलुलुलु गरेको थियो, टोकिसकिहाल्यो नि। सारा संसारैको भरैमा कुलुलुलुलु गर्छ, टोकिहाल्छ है। ए जुगे घारीमा छ यो दाउरा लान सक्ने होइन। आउनु के जमामा कति भारी जति छ आमा त्यहाँ?
एउटा दिन घाम लाग्यो उभा हुन्छ।
ए यहाँ त 10 भरि होला नत नि, दाउरा टन्नै छ
एकछिनै बस्यो
भइहाल्छ नि।
मार्या दाउरा त धेरै हुँदैन नि है।
होइन कसेर बाऱ्यो भने 10 भरि हुन्छ नि।
बसेर त चल्दैन नि यत्रो
त्यही त 10 भरि हुन्छ कि यहीँ 10 भरि छ यहाँ होला।
होइन यहाँ थुप्राउने भने के आमा, यहाँ थुप्राउने भने
त्यही ठिक छ त नि, त्यहीँबाट भारी लानु सजिलो हुन्छ नि।
अनि सुकाउने भने नि त।
त्यही सुक्छ त्यो त। यहाँ त यहाँ कुना भएर कि
ल दाउरा चाहिँ अब यहीँ सुक्छ भने त्यति चाहिँ तलाइसक्यो हाम्रो आमाले। काठमाडौँबाट दाउरा तलाउन आएछन् मान्छेहरू, खेताला चाहियो तपाईँहरूले पनि भन्नु होला। के के काम गर्न आउँछ भाइ छोरो?
यस्तै गर्ने हो अब, के गर्ने गाउँको काम यस्तै त हो नि अब। दाउरा
सहर बजार छोडेर गाउँ पछि
त्यति गर्छ गर्नु पऱ्यो मान्छेलाई। हो छोडिदिनु खतरा।
कहिले नपरे मान्छे ट्रेनमा पर्छ भयो।
त्यही त
हो।
फेरि तलाउने हो र भो छोडिदिनु। लाउने हो
हेर्नु यहाँ चाहिँ सिरानचोक 7 के गाउँ रे आमा यो?
गाउँपालिका
यो के गाउँ हो के?
गोरे हो नि
सिरानचोक गाउँपालिका वडा नम्बर 7 मा पनि लिची फलेर हेर्नु है, लिचीको खेती हुँदो रहेछ यहाँ पनि है।
उपल्लो गोरे।
झप्पा मोरङतिर मात्रै भने हेर्नु यो चाहिँ सिरानचोक 7 गोरे। हाम्रो आमाको दाल खिचा खिचिदिनु पर्छ नि त। आमा जुगा लाग्छ आऊ बुढी। हेर है हाम्रो सासु बुढी चाहिँ असाध्यै काम गरेन भनेर कराएर हैरान हुन्छ। तिमीहरू सासूले कराउँछ कर। आमा यो लिची भाटामा के अरे यो अलैँची भाटाको नाम?
चिल्लो सुहारा।
चिल्लो सुवारा? चिल्लो सुवारा?
चिलाउनु सुहारा।
ए चिलाउने सुवारा, श्रीनाथकोट, सिरानचोक गाउँपालिका वडा नम्बर 7 चिलाउने चोक। मैले हेर्नुहोस् हामी दाउरा हेर्न आएको, हाम्रोमा चाहिँ लोभी बुढीले दाउरा छेपिरहेछन्। म चाहिँ सक्दिनँ है, किनभने जुगे घारी रहेछ हेर्नुहोस्। जुगा देखेर चिल्ली बिल्ली आएको, अनि यो अलैँची देखेर चाहिँ तपाईँहरूलाई यसो गोरेमा नै अलैँची खेती हुँदो रहेछ भनेर देखाएको। अर्को लोभीले फेरि त्यता दाउरा भाँचे भाँचे यहाँ त आउने सास सबैले काम गर्नुपर्छ, तर म चाहिँ जुगा देखेर केही गरेको छैन, मैले चाहिँ सक्दिनँ है, नत्र म पनि गर्छु नि। दाउरा बोक्छु अहिले आमाले, आमा म बोक्छु है। हामी कहाँ गएर आएर भन्नु त? ए बुढीलाई डर लाग्दो रहेछ नि त।
दाउरा
आमा खुट्टामा कत्रो बडो जुगा, आमा उतापट्टि हेर्नु त, उता खुट्टा हेर्नु न आमा। बुढी आमाको कस्तो जुगा, आमा कस्तो खुट्टामा लगाइरहेको छ हेर्नु न, उतापट्टि खुट्टामा आमा, उतापट्टि खुट्टामा। बाबा बाबा ए बुढी कस्तो जुगा लगाएको थियो। ए बाबु, ए बाबु, यामा हो कस्तो विधि जुगा लगाएको, बुढीलाई डर नलागेको।
नचिलाउँछ नदुख्छ।
यामा हो यामा, यो कस्तो मुटु टुकटुक भयो बुढी कस्तो यामा। हैया ए बाबु, मैले त त्यो लिम लिम गरेपछि त मुटु सुलु सुलु पुत्तु चाहिँ हुन्छ।
मलाई डर लाग्दैन।
बुढी आउन आमा, जुगा यहाँ चप्पलमा आयो बुढी, आउन आमा, आमा छिटो आउन, आमा छिटो आउन। ए बुढीले मर्न लाइन आज।
त्यो त मर्न खोज्यो होला भन्ने
कस्तो बुढी रहेछन् तिमी, अब तिमीसँग कहिले आउँदिनँ आमा। यो चप्पलमा नि आएको। ए बाबु, ए बाबु, ए बाबु, ए ल्याउनु नि त चप्पल।
ए सिर्जना धान जान पर्छ।
ए आमा हो,
त्यो डर लाग्छ, मलाई डर लाग्छ।
ए आमा हो, ओ बुढी जाम बाबु भयो, म यस्तो जाबो अलैँची सलैँची केही खिच्दिनँ। भयो।
खिचिहाल्यो, काम त गर्नु छैन।
ए बाबु, यो दुइटा खराब हुन् दाउरा ल्याइदिएर। तपाईँ हिँड्नु अगाडि मैले जुगा टिपिदिनुपर्छ अब। म चाहिँ आमा पछाडि। आमा खै तपाईँको खुट्टामा अहिले त कत्रो बना लगाएको आमा।
लाग्यो लाग्दैन मलाई, केही नि टोक्छ, रगत आउँछ, सुक्छ।
आमा डर लाग्दैन? जुगाले के गर्छ? डर लाग्दैन तपाईँलाई?
मोटाइ चाहिँ आफै झर्छ क्या।
अनि बुवा यस्तो डराउने बुहारीलाई के मात्रै ल्याएको त बुढी? अलिकति डर लाग्दैन तिमीलाई? भने छोरी पनि बुहारी हो भन्ने, अनि जुगा लाउने घर यहाँ ल्याएर चिल्ली र बिल्ली गराउनु लाउने तपाईँ कस्तो आमा हो?
आमा लगाइदियो र
कसले लगाइदियो त? आमाले लगाइदियो त नि।
जुगालाई आमा लगाइदियो र
हे नाति चाहिँ फेरि कस्तो बाटो पल्टे।
अन्त नि मान्छे आँधो लाटो
आमा तपाईँले किन मलाई जुगा लगाइदियो?
ल हिँड न,
जुगा लाउने ठाउँमा किन लिएर आएको त?
अलि रगत मात्र केही घटाउनु हुँदैन।
हे बाबु सातो पुत्लो।
जुगालाई रगत दिन्छ नि।
हेर्नुहोस् वनमा गाउँमा आएपछि यस्तो गर्नुपर्छ। म चाहिँ जुगा देखेर साह्रै डर लागेर है, कस्तो डर लाग्छ मलाई जुगादेखि। अनि अब खोजेर राखिदिएको छन् दाउरा, बोकेर चाहिँ आउनुपर्छ मैले है। म त खोज्न पनि जानु असाध्यै जुगा लाग्दो रहेछ, म चाहिँ सक्दिनँ। खै जुगा जुगा
जुगालाई मैले फालिसकेँ,
मारिदिनु न झ्याम्की झ्याम।
मारिसकेँ मैले। खाएर पनि
काठमाडौँको मान्छे दाउरा खोज्न आछन् गोरिया पाखाई।
बाबु गल्ली बाउ ल्यायो लिएर आएर नि तिन चार भारी दाउरा लग्यो, एक भारी पुग्यो।
आमा खुट्टामा जुगा टिप्न, आमा ठुलो जुगा ऊ अगाडि,
भिड भएको बेलामा सही।
आमा पछाडि नि जुगा।
आज कुलगाउँले थियो भने होला त गैरी आउँदैन। के हो
आमा बुढी छिटो गएर जाऊँ न, छिटो गएर जाऊँ न आमा, जुगा जुगा लगाएर भ्याउनु लगाइसक्यो, जाऊँ न आमा, गएर जाऊँ, छिटो जाऊँ बुढी।
मान्छे आउन बेर छैन। रुपियाँ दुलाएर म खोरबान गएको बाबु दाउरा खोज्न उतिखेर पुग्यो भने
आमा पनि सातो पुत्लो लगाइदियो, जुगाले खाएर निले भएर मान्छे मर्न लागिसक्यो।
उतिखेर दाउरा भारी पुगिहाल्यो। त्यहाँदेखि मान्छे
ए हामी आमा छोरी है, हाम्रो सासूले चाहिँ मलाई जुगा देखेर दाउरा खोज्न लाउनु भएको छैन, अब बोक्न चाहिँ भारी हालिदिनु लाउनु भयो आमाले। जुगा असाध्यै लाग्छ। यहाँ कोही जुगेको घारी यता नै बोकेको छन् दाउरा।
यसले बान्थ्यो,
हे खुट्टेभरि रगत।
हजुर।
यसले बान्थ्यो के टेक्यो झर्छ हौ बाना ट्याक्क।
आमा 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 रा काटे जस्तै भन्छु, रा काटे जस्तो त होइन। ऊ दाउरा खोज्न काठमाडौँ सहर छोडेर यहाँ दाउरा खोज्नलाई आनन्द छ है। जुगाले टोके पनि यहीँ ठिक।
ए यहीँ ठिक, कति नै खान्छ त्यसले।
हे खुट्टैभरि रगतै रगत छ, चप्पलैभरि छ। हाम्रो आमाकोलाई चाहिँ टोक्न भ्याउँदैन, टोकेको चाहिँ छैन तर सरर लाग्छ
त्यहाँदेखि अर्को भारी भारी हाल्दा पनि ठिक्क भएको थियो। उनीहरू रोडमा गयो बताउँ भने
होइन। त्यस्तो जुगाले खाए चाहिँ खाँदैन। ए रगत त कति धेरै खा।
दाउरा भारी बोकेर आयौँ, एक भारी आइपुग्यो।
आमा म के त, मेरो त दाउरा छैन त।
झोला पार्वती म्यामले
केटाकेटीहरू गाउँमा चाहिँ नगरौँ न ल है। केटाकेटीहरू गाउँमा चाहिँ न सहर बजारमा गाउँमा गएर सुक्खा हुन्छ भनेको मनमा हजारौँ टेन्सन भएर आएको। आमा बुढीले जाम दाउरामा रेठा दाउरा हेर्न भनेर बुहारीलाई देखाउन लिएर कहाँ हेर गाई जुगा त यति चिल्ली र बिल्लीको भिडियो हेर्न सक्छौ। यहाँ यो बिटो बोकेर ल्याएको मैले नसकेर यहाँ अहिले नाम्लो लगाइदिनु लाखान् आमाले। यो चाहिँ आमाको भारी हो, अब म आमा भारी बोक्छु। त्यही भएर हेर केटाकेटी दुखा पानी सहर बजारै भाँडा माझेर बस्छ, गाउँमा चाहिँ त्यो एकदम गाह्रो हुन्छ जुगाले खाएर चिल्ली र बिल्ली। भारी बोक्न नसके पनि पिर, सासु बुढीको किच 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 नछ। बरु पढाओ कमाओ खाओ रमाओ, अलि सोटो बनाइदिनु नि त बुढी। मलाई जस्तै गाह्रो होला तिमीहरूलाई पनि, त्यही भएर लु आमा।
कसको लुणेको गाह्रो भएको,
आमा हो, यो बुढीले मलाई दलाएर हेर गाई, तिमीहरूको सासु यस्तो छ भने नपरोस् है कहिले नि।
म जस्तो सासु पाउन त
पाउनु त भगवान्ले नि के अरे
समुद्र जान पर्छ। म जस्तो
आमा झऱ्यो,
म जस्तो सासुबाबा समुद्र जान पर्छ।
त्यही त नि।
लाउने होइन, हालिदिनु। ल्याउनु, म नि यो बोकिदिन्छु सबै दुइटै। लु हालिदिनु।
अँ, त्यही चाहिँ बढ्नु छ नि होला अहिले।
अहिले लमछ्याङ हुन्छ अहिले।
अँ त नि।
ल न, यहीँ टोल्ने बाटो भयो, माथि दोबारी घाम आयो।
यही चराको धुन सुनेर गाउँमा रमाइलो हुन्छ, तर यहाँको दुःख भिस्ता चाहिँ मनमा नै चसक्क हुन्छ गाइस। अब दाउरा बोकेर आएको छु, हेर्नु के अनि यस्तो छ। दाउरा हेर्न गएको अनि बोकेर नआएको, सकिन सकिने के अनि रित्ते के आउने। घरमा सासूलाई खुसी बनाउनलाई पनि दाउरा बोकेर आएको, भतिजले पनि बोकिरहेको छ। यो मेरो भतिज, यो मेरो सासू, यिनीहरूको चाहिँ सानसानो भारी छ। हेर्नु कत्रो ठुलो हो। गाह्रो छ गाउँमा, के गर्ने। खास नाम्लो साम्लो पनि लिएर आउनु पर्थ्यो, अब नाम्लो ल्याइएन। खास दाउरा हेर्न गएको अनि रित्ते के आउने भनेर यसो बोकबाक गरेर आएको।